A1 टेलिभिजनको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। चिकित्सा क्षेत्रमा जनशक्तिको लेखाजोखा गर्न प्रधानमन्त्री ओलीको आग्रह। 77 जिल्लालाई गृह मन्त्रालयको परिपत्र आर्थिक गतिविधि अगाडि बढ्ने गरी पूर्व तयारीमा लाग्न निर्देशन। कोरोना महामारीका कारण रोजगारी र नियमित आम्दानी गुमाएका धेरै परिवारद्वारा सरकारको सहयोगको आशमा बसेको एक तथ्याङ्क सार्वजनिक। लोकतन्त्रको रक्षाका लागि विशेष भूमिका खेल्न सभामुखलाई विपक्षी दलका शीर्ष नेताको आग्रह। काठमाडौँ उपत्यकामा निषेधाज्ञा थप खुकुलो बनाउँदै एक हप्ता लम्ब्याउने तयारी। सर्लाहीमा दाइजोमा ग्यास सिलिन्डर र चुलो नल्याएको भन्दै दुलही कुट्ने ससुरा र पति पक्राउ। र आज देशका धेरै ठाउँमा वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले चिकित्सा क्षेत्रका कुन कुन विधामा कति जनशक्ति आवश्यक छ भन्ने लेखाजोखा गरेर शिक्षा नीति तर्जुमा गर्न निर्देशन दिनुभएको छ। चिकित्सा क्षेत्र आयोगको सातौं बैठकमा प्रधानमन्त्री ओलीले यस आयोगको विगत 2 वर्ष सन्तोषजनक काम नभएकाले प्रभावकारी काम गर्न उहाँले निर्देशन दिनुभएको हो। आवश्यकताको पहिचान गरी जनशक्ति उत्पादन भएमा रोजगारीको पनि समस्या नहुने बताउँदै अस्पतालमा जाँदा आफूले पनि नर्सको अभाव देखेको उल्लेख गर्दै कतिपय अस्पतालमा आवश्यकता अनुसारको दरबन्दी सिर्जना नभएको समेत प्रधानमन्त्रीको भनाइ थियो। अब गृह मन्त्रालयको निर्देशन सम्बन्धी प्रसङ्ग। गृह मन्त्रालयले कोभिड-19 का कारण प्रभावित भएको देशको आर्थिक गतिविधि चलायमान हुने गरी कार्ययोजनाका साथ अघि बढ्न 77वटा जिल्ला प्रशासन कार्यालय र सुरक्षा अधिकारीलाई निर्देशन दिएको छ। नवनियुक्त गृहमन्त्री खगराज अधिकारीले पदभार सम्हाले लगत्तै उहाँकै निर्देशन बमोजिम मन्त्रालयले 77वटा जिल्ला प्रशासन र निकायका अधिकारीलाई 12 बुँदे परिपत्र जारी गर्दै कोभिड-19 नियन्त्रणमा सक्रियतापूर्व लाग्न र आवश्यक योजना निर्माण गरी सुरक्षा स्थितिलाई मजबुत बनाउन निर्देशन गरेको हो। अब कोरोनाको असर सम्बन्धी प्रसङ्ग। कोरोनाका कारण रोजगारी र नियमित आम्दानी गुमाएका धेरै परिवार सहयोगको आशमा रहेका पाइएको छ। 99% सरकारबाट सहयोग प्राप्त नगरेको र 1%ले जिन्सी सहायता प्राप्त गरेको युनिसेफ नेपालको सहकार्यमा सेयरकास्ट इनिसिएटिभ नेपालले गरेको अध्ययन प्रतिवेदनले देखाएको हो। पछिल्लो पटक निषेधाज्ञा सुरु भएता जेठ महिनाको पहिलो हप्तासम्ममा 53% परिवारले रोजगारी र 40%ले रोजगारीका साथै नियमित आम्दानीका अन्य स्रोतहरू गुमाएको सर्वेक्षणले देखाएको छ। अरू प्रदेशको तुलनामा बागमती र कर्णाली प्रदेशमा रोजगारी गुमाउनेको प्रतिशत धेरै रहेको छ। अब लोकतन्त्रको रक्षाका लागि विशेष भूमिका खेल्न सभामुखलाई आग्रह सम्बन्धी प्रसङ्ग। पूर्व प्रधानमन्त्री र दलका शीर्ष नेताहरूले लोकतन्त्रको रक्षाका लागि सभामुखले विशेष भूमिका निर्वाह गर्नुपर्ने बताएका छन्। सभामुख अग्निप्रसाद सापकोटाको आह्वानमा बसेको सर्वदलीय बैठकमा उनीहरूले लोकतन्त्रको रक्षाका लागि सभामुखको भूमिका महत्त्वपूर्ण हुने बताएका हुन्। छलफलका क्रममा नेताहरूले राष्ट्रपति र प्रधानमन्त्रीले गैर संवैधानिक रूपमा संसदको विघटन गरेकाले सर्वोच्च अदालतले पुनर्स्थापना गर्नुपर्ने समेत बताएका थिए। अब काठमाडौँ उपत्यकाको निषेधाज्ञा सम्बन्धी प्रसङ्ग।
काठमाडौँ उपत्यकामा निषेधाज्ञा थप खुकुलो बनाउँदै एक हप्ता लम्ब्याउने तयारी भएको छ। उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले निषेधाज्ञा थप खुकुलो बनाउँदै एक हप्ता लम्ब्याउने बारे छलफल गरेको हो। निषेधाज्ञा थप्ने बारे अनौपचारिक छलफल भएको र आइतबार निर्णय गर्ने ललितपुरका प्रमुख जिल्ला अधिकारी ढुन्डी प्रसाद निरौलाले जानकारी दिनुभयो। उहाँका अनुसार जोखिम अझै उत्तिकै रहेकाले थप एक हप्ता निषेधाज्ञा थप्ने बारे छलफल भएको छ। अब दुलही कुट्ने ससुरा र पति पक्राउ सम्बन्धी प्रसङ्ग। सर्लाहीमा दाइजोमा ग्यास सिलिन्डर र चुलो नल्याएको भन्दै महिलालाई यातना दिने दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सर्लाही हरिपूर्वा नगरपालिका 2 का पीडितका पति जोगनारायण शाह र ससुरा अनुपा शाह रहेका छन्। गएको वैशाख 13 गते विवाह गरी सर्लाही आएकी महोत्तरीकी शम्सी गाउँपालिका 6 की 21 वर्षकी अमृता शाहले थप दाइजो नल्याएको भन्दै यातना दिएको उजुरी दिएपछि उनीहरूलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। र खबरको अन्त्यमा मौसम सम्बन्धी प्रसङ्ग। मनसुन भित्रिएसँगै देशका धेरै ठाउँमा पानी परेको छ। गएको वर्ष मनसुन फैलिएको एक हप्तापछि देशभर पानी परेकोमा यसपटक भने सुरुवातमै वर्षा हुन थालेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1, 2 र बागमती प्रदेशमा भित्रिएको मनसुन यसपालि अलि छिट्टै देशभर फैलिने मौसमविदले बताएका छन्। यस वर्षको मनसुनमा पूर्वमा प्रदेश 1 र 2 को तराई क्षेत्रबाहेक धेरैजसो ठाउँमा मौसम प्रतिकूल रहने अनुमान छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। चिकित्सा क्षेत्रमा जनशक्तिको लेखाजोखा गर्न प्रधानमन्त्री ओलीको आग्रह। 77 जिल्लालाई गृह मन्त्रालयको परिपत्र आर्थिक गतिविधि अगाडि बढ्ने गरी पूर्व तयारीमा लाग्न निर्देशन। कोरोना महामारीका कारण रोजगारी र नियमित आम्दानी गुमाएका धेरै परिवारद्वारा सरकारको सहयोगको आशमा बसेको एक तथ्याङ्क सार्वजनिक। लोकतन्त्रको रक्षाका लागि विशेष भूमिका खेल्न सभामुखलाई विपक्षी दलका शीर्ष नेताको आग्रह। काठमाडौँ उपत्यकामा निषेधाज्ञा थप खुकुलो बनाउँदै एक हप्ता लम्ब्याउने तयारी। सर्लाहीमा दाइजोमा ग्यास सिलिन्डर र चुलो नल्याएको भन्दै दुलही कुट्ने ससुरा र पति पक्राउ। र आज देशका धेरै ठाउँमा वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।